क्रिकेटको महारथी मै हुँ भन्ने भारत हाम्रो बी सी ए पनि होइन, बी सी टिमले संसारको जुनसुकै टिमलाई पनि हराउन सक्छ भनेर घमण्ड गर्ने टिमले यो एसियन गेम्स यस्तो सानो प्रतियोगिताको लागि भनेर पुरा गोला बारुद भरेर आउँदैछ। के हो यस्तो स्क्वाड यार? पहिला पहिला त हामी ए टिम पठाइदिन्छौँ, ए पनि होइन बीले पनि हामी आरामले गोल्ड मेडल ल्याउँछौँ भन्थ्यो त। के साँच्चीकै डराएको हो? नेपाली टिम देखेर डराएको हो त? के हो? आज हामी यस भिडियोमा जान्नेछौँ र भिडियो मेन टपिकमा, मेन कन्टेक्स्टमा जानुभन्दा पहिलाखेरि तपाईँहरूले पनि यसो हेरिहाल्नुभयो, भिडियोलाई लाइक गरिदिनु होला। र एसियन गेम्सको लागि भनेर इन्डियाले स्क्वाड घोषणा गरेको छ। एसियन गेम्स हुने कहिले कहिले, अहिले स्क्वाड घोषणा गरिसक्यो र इन्डियाले स्क्वाड घोषणा गरे सँगसँगै म पनि के कम, म के कम भनेर पाकिस्तानले पनि पुरा काउन्टर दिइसकेको छ स्क्वाड घोषणा गरेर। र यो सँगसँगै यसपालि अलिकति एसियन गेम्स पनि एसिया कप जस्तै एकदम हिटेड हुने खालको मैले देखिरहेको छु, एकदम कम्पिटेटिभ हुने देखिरहेको छु। र यसपालि हाम्रो लागि एउटा ठुलो मौका पनि रहनेछ एसियन गेम्समा। अब यस्तै पारा हो भने बङ्गलादेशले पनि झन् खतरनाक आफ्नो T20 world कपवाला स्क्वाड ल्याउनेछ। श्रीलङ्का सेम, अफगानिस्तान सेम, सबले नेपालकै स्टाइल कपी गरिरहेछन् के। हाम्रो नेपालले के एउटा फुल स्क्वाड, ओरिजिनल स्क्वाड खेलाइदिएको, रेकर्ड के बनाइदिएको, च्याम्पियन के भएको थियो, सबले नेपालकै नक्कल गर्न थालेर मेन मेन टिम नै पो लिएर आउन थाल्यो। के नेपालदेखि साँच्चीकै डराएकै हो त यी टिमहरू? इन्डियालाई त पसिना छुटाइदिया हो अघिल्लो एसियन गेम्समा, त्यही भएर पनि अलिकति इन्डिया हामीलाई त पहिला पसिना छुटायो नेपाल भन्नेले यस्तो भारे भुरेलाई पठाउनु हुँदो रहेछ, अर्कोचोटि कडै टिम पठाउनु पर्छ भनेर पठाए जस्तो लाग्छ कि। अजित अगरकरले पनि भएन, हामीलाई यसपालि जसरी भए पनि गोल्ड चाहिन्छ। यो नेपालले हाम्रो पसिना छुटाएको थियो पहिलोचोटि, यसपालि पनि क्वालिफायरमा त्यस्तो धोब्बी हानिरहेछ, कुछ करना पडेगा भने जसरी स्क्वाड बनाए जस्तो छ के यार। तपाईँको मेन स्क्वाड T20 world cup खेलाउने स्क्वाड तपाईँले खेलाइदिइरहनु भएको छ यार, यो जोक हो। गोला बारुद तोप सबै लिएर आउँदैछ हो इन्डिया जापानमा, नागोयामा, त्यही पनि त्यत्रो छोटो बाउन्ड्री छ, लगभग चाइनाको जस्तै भन्दा फरक पर्दैन यार। तपाईँले नयाँ नयाँ पटक्काहरू लिएर आउँदै हुनुहुन्छ, के हो? अलिकति इन्डिया भनेको त अलिकति फरक किसिमले सोच भएको, नयाँ यङ्स्टरलाई मौका दिने, यङ जेनेरेसनहरूलाई यस्तो कपहरू खेल्न पठाउने गर्थे यार पहिला पहिला। जयसवाल यस्ता यस्ता युवा खेलाडीहरूलाई पठाएर उ गरेको इन्डिया यसपालि अस्ति भर्खर T20 world cup खेलेको स्क्वाड पठाउँदैछ, त्यसमा झन् धमाका मचाउनलाई वैभव सूर्यवंशीलाई धरी हाल्या छ। स्क्वाडको के कुरा गर्ने, सन्जु स्यामसङ, अभिषेक शर्मा, ईशान किशन, तिलक वर्मा सबै नेसनल टिमको खेलाडीहरू। खुब घमण्ड थियो इन्डियालाई पहिला पहिला र यसपालि नेपालले इन्डियालाई अलिकति तिमीहरू डराउनु पर्छ, पहिलाको जस्तो स्क्वाड ल्यायो भने यसपालि छोड्दैनौँ हामी भने जस्तो वार्निङ जुन क्वालिफायरमा खेल देखाएर दिएको थियो, त्यो वार्निङको प्रेसर पनि हो जस्तो मलाई लाग्छ। र इन्डियालाई आफ्नो छुट्टै प्रेसर पनि होला, हामीले गोल्ड मेडल जसरी पनि जित्नुपर्छ भन्ने प्रेसर पनि होला। किन भन्दाखेरि एउटा गेम फिनिस तपाईँको मेडल गयो, क्वार्टर फाइनलबाट खेल्ने हो, एक गेम हारे कि गयो के, मेडल फुत्क्यो हातबाट। र अब कसैले त इजी, हामीलाई त अब इन्डिया पाकिस्तान पर्ने भयो, सजिलै पर्ने भयो भनेर यो इन्डियन पाकिस्तानहरूले जसले सोचिरहेछन् नि, तिनीहरूको लागि चाहिँ नेपाल तगारो बन्न सक्छ। नेपालले पसिना छुटाउनेवाला छ, जोसुकै आओस् हाम्रो अगाडि, इन्डिया आओस् कि पाकिस्तान आओस्, पसिना छुटाउनेवाला छ। म त भन्छु इन्डिया नै देऊ हामीलाई, हामीलाई देऊ इन्डिया।
यार, मौका आइरहेछ फुल स्ट्रङ इन्डियन टिमलाई हराउने। टी20आईमा म नेपाललाई जुनसुकै टिम दियोस् म डराउनेवाला छैन कि टी20आईमा चाहिँ है। जस्तो सुकै टिम आओस्, जति राम्रो स्क्वाड आउँछ त्यति राम्रो खेल्छ कि नेपालले। यो नेपालको एउटा बलियो पक्ष हो। र अब ल्याछ सबै, इभन जसप्रित बुमराह, अर्शदीप, तपाईँको भएभरको सूर्यवंशी, अक्षर पटेल, भएभरको पुरै लाइनअप उठाएर ल्याछ, वर्ल्ड कपवाला स्क्वाड ल्याछ र यस्तो स्क्वाडलाई हराउन पाए पो बल्ल मजा आउँछ त। र अब पाकिस्तानले पनि काउन्टर गर्न भनेर आफ्नो स्क्वाड घोषणा गरेको छ साहिबजादा फरहानको क्याप्टेन्सीमा। टी20आईमा राम्रै रन बनाएको थियो उनले, सेन्चुरी हानेका थिए। साइम अयुब छन्, माज सदाकत छन्, हाम्रो यहाँ एनपिएल प्रडक्ट, अब अब्रार त्यो पज गरेर बलिङ गर्ने उस्मान तारिक, यस्ता यस्ता ल्याइरहेछ। र अब इन्डियाको स्क्वाडसँग कम्पेयर गर्ने हो भने पाकिस्तानको त्यति गतिलो स्क्वाड देखिँदैन, तर जोसुकै भए पनि हामीलाई फ्रीको इन्डिया पाकिस्तान म्याच मिल्यो भन्नेहरूलाई चाहिँ नेपालले एकदमै डिसपोइन्ट गर्छ कि जस्तो लागेको छ। हाम्रो स्क्वाडमा अझै हाम्रो स्टार प्लेयर एकजना थपिनै बाँकी छ। अब इन्डिया पाकिस्तानले 15-15 जनाको स्क्वाड घोषणा गरेको छ र हाम्रो 14 जनाको मात्र थियो र एकजना थपिनेवालामा छन् गुलसन झा। हेरौँ के कसरी हुन्छ। र अब स्क्वाडको पुरै विभिन्न चर्चा परिचर्चा भइरहेछ। इन्डिया, पाकिस्तान, नेपालको स्क्वाड घोषणा भयो, हाम्रो बलियो स्क्वाड देखेर अरूले पनि बलियो बलियो स्क्वाड ल्याए, हङकङको पनि स्क्वाड बलियो देखे र क्वालिफायरको टिमहरूको टफ टफ टिमहरू आउँदैछन् भन्ने लागेर इन्डिया, पाकिस्तान जस्ता टिमहरूले पनि एकदमै राम्रो टिम पठाएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पहिला एकदमै यो एसियन गेम्स भनेपछि झारेझुरे टुर्नामेन्ट भन्ने हिसाबले स्क्वाड पठाउँथे, तर यसपालि अलिकति एसियन गेम्सलाई पनि रेस्पेक्ट दिएको देखियो बिसिसिआईको तर्फबाट, पाकिस्तानको तर्फबाट। र मलाई जहाँसम्म लाग्छ अब श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानहरूले पनि राम्रो स्क्वाड पठाउनेछन् र यो नेपालको लागि एकदमै ठुलो मौका हो। तपाईँको टेस्ट नेसनसँग टी20आई खेल्ने एसियन पावर हाउसहरूसँग यो नेपालको लागि एकदमै मौका हो र नेपालले दुइटै हातले मौकाको सदुपयोग गरोस् भन्ने चाहिँ मेरो धारणा हो। अब हेरौँ जापानमा धमाका मचाउँछन् कि मचाउँदैनन्, किन भन्दाखेरि जापानमा Indian fan, Pakistani fan, Nepali fan एकदम भरिभराउ हुनेछन्। र अब के भन्ने, यसपालि त रमाइलो होला जस्तो छ एसियन गेम्स पनि। पहिला पनि रमाइलो नभए होइन, पहिला अब चाइनामा भए भएर त्यति अडियन्स हुँदैन थिए, यसपालि त मारामारै होला जस्तो छ त। के लाग्छ तपाईँहरूलाई स्क्वाडको अब बारेमा के धारणा छ? मान्छेहरूले पहिला पनि इन्डियाले त हान्छ 300 नेपाललाई भन्थे, हान्यो त सकेन नि, लास्टमा क्लोज गेम भयो। र यसपालि के छ तपाईँहरूको प्रिडिक्सन, के छ, कसले के गर्ला, के लाग्छ तपाईँहरूलाई? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र एकदमै मेडलवाला गेम चाहिँ कडै हुनेवाला छ। अब हाम्रा केटाहरूले क्वालिफायरकै गोल्ड मेडल ल्याइसके, अब एसियन गेम्सको मेडल ल्याउनलाई पनि तपाईँले केही गर्नै पर्दैन, जम्मा क्वार्टर फाइनल र सेमी फाइनल जित्यो भने एउटा मेडल आइगयो। धेरै म्याचेस पनि जित्न पर्ने होइन, तर अलिकति बिग म्याचेसहरू जित्न पर्यो। नकआउट वर्ल्ड कपको जसरी हुन्छ त्यसै गरी हुन्छ ओलम्पिक स्टाइलको। के लाग्छ तपाईँहरूलाई, के होला त? माहौल तताउने काम अझै पनि बङ्गलादेश, अफगानिस्तानहरूले गर्न बाँकी नै छ। हेरौँ के हुन्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.